ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2083 असार 23 गते मंगलबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिमीलाई नशा हुनुपर्छ, हाम्रो बाबा आउनुभएको छ हामीलाई विश्वको मालिक बनाउन। हामी उहाँको सामुन्ने बसेका छौँ। तिमीलाई नशा हुनुपर्छ, हाम्रो बाबा आउनुभएको छ हामीलाई विश्वको मालिक बनाउन, हामी उहाँको सामुन्ने बसेका छौँ। प्रश्न, कर्मको गुह्य गतिलाई जान्नेहरूले कुन पुरुषार्थ अवश्य गर्छन्? कर्मको गुह्य गतिलाई जान्नेहरूले कुन पुरुषार्थ अवश्य गर्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, यादमा रहने, किनकि उनीहरूलाई थाहा छ यादबाट नै पुराना हिसाब किताब चुक्ता हुनु छ। उनीहरूलाई थाहा छ आत्माले पुराना हिसाब किताब कर्म भोग चुक्ता गरेन भने उसले सजाय खानुपर्छ अनि पद पनि भ्रष्ट हुन्छ, पुनर्जन्म पनि त्यस्तै हुन्छ। ओम शान्ति। बच्चाहरूलाई अपार खुसीको पारा चढ्छ। जुन बेला देख्छौ बाप दादा सामुन्ने आउनुभएको छ। अनि यो पनि बच्चाहरूलाई थाहा छ 5000 वर्षपछि फेरि शिव बाबा ब्रह्माको तनमा आउनुभएको छ। के गर्न? बच्चाहरूलाई यो नशा चढेको छ। सबै बच्चाहरूलाई थाहा छ स्वर्गको मालिक बनाउन बाबा आउनुभएको छ। बाबाले हामीलाई लायक बनाइरहनु भएको छ। हामीलाई तमो प्रधानबाट सतो प्रधान बन्ने युक्तिहरू बाबाले बारम्बार बताइरहनु भएको छ। युक्ति धेरै सहज छ। बाबाले बच्चाहरूलाई बिल्कुलै सहज याद सिकाउनुहुन्छ। अज्ञान कालमा पिताको बच्चा भयो भने सम्झिन्छन् हाम्रो वारिस पैदा भयो। तिमीलाई थाहा छ यस समयमा बाबा आएर हामी बच्चाहरूलाई एडप्ट गर्नुहुन्छ। हुन त तिमी सबै शिव बाबाका बच्चा हौ, तर बाबाले कसरी आफ्नो बनाउनुहुन्छ, जसले गर्दा बाबाले हामीलाई ज्ञान सुनाउन सक्नुहुन्छ र हामीले उहाँबाट ज्ञान सुन्न सक्छौँ। शिव बाबाले यस ब्रह्माको तनद्वारा भन्नुहुन्छ, म तिम्रो पिता हुँ, तिमीलाई स्वर्गको मालिक बनाउँछु। केवल तिमी आत्मा जुन पतित बनेका छौ त्यो न मुक्तिमा न जीवन मुक्ति धाममा जान सक्छ। तिमी सबै एक बाबाका बच्चा हौ। सबैले बाबाको सम्पत्ति लिनु छ। धेरैभन्दा धेरै बच्चाहरू छन्, वृद्धि हुँदै जान्छ। बाबाले एडप्ट गर्दै जानुहुन्छ। हे आत्माहरू, अब तिमी मेरो सन्तान हो। आफूलाई रुह सम्झ, आत्मा सम्झ। हामीलाई बाबा मिल्नु भएको छ, जसलाई आधा कल्प याद गर्थ्यौ, यो कहिले नभुल। आधा कल्प आत्माले यस शरीरद्वारा हे पतित पावन, हे दुःखहर्ता सुखकर्ता भन्दै याद गर्दै आएको छ। किनकि अहिले रावण राज्य छ नि। हुन त जसले अहिले सम्झिन्छन् हामी धेरै सुखी छौँ, हामीसँग यति पदम छ, यति मिलहरू छन्, कारखाना आदि छन्, यो त सबै अल्पकालको लागि हो। अन्त्यमा त धेरै त्राई त्राई गर्न थाल्नेछन्, दुःखका पहाड खस्नेछन्, यति धेरै सम्पत्ति सेकेन्डमा खलास हुनेछ। बाबाबाट तिमीलाई सेकेन्डमा वर्षा मिल्छ। बाबा भन्नुहुन्छ तिमीलाई सेकेन्डमा स्वर्गको बादशाही दिन्छु। यो पुरानो दुनियाँ खत्तम हुनेछ, लडाइँहरू हुनेछन्, प्राकृतिक प्रकोपहरू हुनेछन्, सफाइ त हुनुपर्छ नि। तिम्रो आत्मा पनि अहिले पवित्र बनिरहेको छ। बाप दादा दुवैले बुझ्न सक्नुहुन्छ बच्चाहरूले कति मेहनत गर्छन्। बाबाबाट वर्षा पाउनको लागि बिल्कुलै थोरै मेहनत गराउनुहुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। उहाँ रुहानी बाबा निराकार हुनुहुन्छ। हामी आत्माहरूले उहाँलाई बोलाउँछौँ नि। बाबा भन्नुहुन्छ तिम्रो आत्मा जुन पतित छ त्यो पावन कसरी बन्छ? पतित पावन त एक बाबा हुनुहुन्छ नि। पानीको नदी पतित पावनी हो भने तुरुन्तै गएर डुबुल्की मारेर फर्केर आउनुपर्छ। धेरैले गङ्गा स्नान गर्छन्, तैपनि पतित किन छन्? रात दिन यही धुन लगाइरहन्छन्, पतित पावन सीताराम। अर्थात् सबै जो भक्तहरू छन् अथवा सीताहरू छन्, सबैको रक्षक एक राम परमपिता परमात्मा हुनुहुन्छ। पतित पावन पतिहरूको पति उहाँ नै हुनुहुन्छ। उहाँ जुन बेला आउनुहुन्छ त्यति बेला आएर पावन बनाउनुहुन्छ। त्यसैले अब बाबा भन्नुहुन्छ, तिमी मेरो श्रीमतमा चल्नु छ, अरू कसैको मतमा नचल। उनीहरूले त सम्झिन्छन् भक्तिबाट भगवान मिल्नुहुन्छ, भक्तिबाट भगवान मिल्नुहुन्छ भने किन यस्तो भन्छन्, भक्तहरूको रक्षा गर्न आउनुहुनेछ। भक्तहरूमाथि के आपद परेको छ र रक्षा गर्नुहुन्छ? कुनै विपत्ति परेपछि नै रक्षा गरिन्छ। बाबा भन्नुहुन्छ, तिमीले कति दुर्गति पाएका छौ, यो नरक हो, सबै दुखी रोगी छन्, घर घरमा हेर के भइरहेको छ, दुःख नै दुःख छ। त्यसैले पुकार्छन्, बाबा हाम्रो दुःख हर्नुहोस्, सुख दिनुहोस्। भारत खण्डमा नै सदा सुख थियो, अहिले दुःख छ। भारतवर्षको कुरा हो, अरू खण्ड त अलग्गै छन्, तिनीहरू त आउँछन् नै पछि। कसैले 60 जन्म, कसैले त्योभन्दा पनि कम जन्म लिन्छन्। 84 जन्म देवता धर्मका आत्माहरूले लिन्छन्। त्यसैले यस हिसाबले आधा कल्पपछि जो आउँछन् उनीहरूले 84 को आधा जन्म लिनुपर्छ। यस्तो होइन सबैले 84 को चक्कर लगाउँछन्। मानिसहरूलाई त जे आउँछ त्यही भनिदिन्छन्। अहिले तिमी बच्चाहरूले बाबाबाट अविनाशी ज्ञान रत्नहरूको झोली भरिरहेका छौ। रत्न त धेरै मूल्यवान हुन्छन्। बाबाले सम्झाउन पनि धेरै सहज तरिकाले सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, तिमीले बोलाउँदै आएका छौ, हे पतित पावन आएर हामीलाई पावन बनाउनुहोस्। अब म तिम्रो बाबा आएको छु, अहिले तिमीले बुझेका छौ हामी पावन बन्यौँ भने स्वर्गको मालिक बन्छौँ। हामीलाई पत्थर बुद्धिबाट पारस बुद्धि, पत्थरनाथबाट पारसनाथ बनाउन शिव बाबा आउनुभएको छ। भक्ति मार्गका चित्रहरू सबै पत्थरका बनेका छन्, पत्थरलाई ढोगिरहन्छन्। बाबा भन्नुहुन्छ, तिमीले जतिसुकै मेहनत गरे पनि केही फाइदा हुने छैन। पहिला त तिमी बलि चढ्थ्यौ, तैपनि के फाइदा भयो? बढीमा देवीको दर्शन हुन्छ, फेरि जस्ताको त्यस्तै। पतित पावन बाबा आउनुहुन्छ एकपटक सङ्गममा। सतयुगमा त भक्ति मार्गका कुराहरू हुँदै हुँदैनन्। बाबाले त भन्नुहुन्न गर्दन काट, यो गर। भक्ति मार्गमा अनेक प्रकारले के के गर्छन्। पहिला देवीलाई मानिसको बलि चढाउँथे। बाबा भन्नुहुन्छ, तिमी सुध्रेका थियौ, त्यसैले देवता थियौ, अहिले कति पत्थर बुद्धि बनेका छौ। बाबाले हामीलाई स्वर्गको बादशाही दिनुभएको थियो। कति सुन हिरा जवाहरातका महलहरू थिए, अथाह धन थियो, त्यो के गरिदियौ? अहिले तिमी कति दुखी भएका छौ। तिमी वास्तवमा देवी देवता धर्मका थियौ नि, अहिले केवल तिमी रजो तमोमा आएका छौ। तिमी त देवता धर्मका थियौ, फेरि आफूलाई हिन्दू किन भन्छौ? अरू सबै धर्मका मानिसहरूले आआफ्नो धर्मलाई नै मान्छन्। धर्म त एउटै हुन्छ नि। मुसलमानहरूको मुस्लिम धर्म, क्रिस्चियनको क्रिस्चियन धर्म चलिआएको छ। तिमीलाई के भयो? तिमी धेरै सुखी, पवित्र, सम्पूर्ण निर्विकारी थियौ, अहिले कति विकारी बनेका छौ। कसैलाई थाहै छैन। अवश्य हामी सम्पूर्ण निर्विकारी थियौँ, फेरि सम्पूर्ण विकारी कसरी बन्यौँ? 84 जन्म लिँदा लिँदा सतोबाट तमो बन्यौँ, अहिले बिल्कुलै तमो प्रधान पतित छौँ। सतयुगबाट कलियुग अवश्य आउनु छ। सबै धर्महरू सतो रजो तमोमा आउनु नै छ, वृद्धि हुनु छ। तिमी पनि वृक्षमा छौ नि, वृक्षमा हेर अन्त्यमा ब्रह्मा उभिएका छन्। वृक्षको माथि टुप्पोमा ब्रह्मा नै 84 जन्म लिएर गएर अन्त्यमा उभिएका छन्। तिमी ब्राह्मणहरू पनि जो तल बसेका छौ, तिमीहरू नै फेरि अन्त्यमा पतित शूद्र बनेका छौ, फेरि तल राजयोग सिकिरहेका छौ। तिमी पनि शूद्र थियौ, अहिले ब्राह्मण बनेका छौ। यी धेरै बुझ्नुपर्ने कुराहरू हुन्। अहिले वृक्षमा धेरै राम्रो ज्ञान छ। अहिले तिमीले राजयोगको तपस्या गरिरहेका छौ, तिम्रै यादगार उपस्थित छ। यो चैतन्य देलवाडा मन्दिर त्यो जड, सतयुगमा यो देलवाडा मन्दिर थिएन। यस समयमा तिमीले आफ्नो यादगार देख्छौ। तिमी यथार्थमा सच्चा सच्चा देलवाडा मन्दिरमा चैतन्य रूपमा बसेका छौ। स्वर्गको स्थापना भइरहेको छ, फेरि स्वर्गमा आउँछौँ अनि यी मन्दिर आदि केही हुँदैनन्। यी मम्मा बाबा र हामी बच्चाहरू बसेका छौँ। हुबहु यो तिम्रो मन्दिर हो। नाम नै राखिएको छ मधुबन चैतन्य देलवाडा मन्दिर। फेरि भक्ति मार्ग सुरु भएपछि फेरि यी मन्दिर बनाउँछौ। बाबाले तिमीलाई धेरै धनवान बनाउनु भएको थियो, त्यसैले तिमीले नै फेरि उहाँको मन्दिर बनाउँछौ। शिवका मन्दिर मात्र एउटा बनाउँदैनन्, सबैले बनाउँछन् यथायोग्य यथाशक्ति। तिमीलाई थाहा छ हामी पूज्य थियौँ, फेरि द्वापरमा पुजारी बनेका छौँ। शिव बाबा जसले यति धनवान बनाउनुहुन्छ भक्तिमा, फेरि तिमीहरूले नै उहाँका मन्दिर बनाउँछौ। यी कुराहरूलाई अहिले तिमीहरूले नै जानेका छौ। त्यसैले अब पुरुषार्थ गरेर फेरि राजाहरूको राजा बन्नुपर्छ। सतयुगमा भनिन्छ महाराजाहरू, त्रेतामा भनिन्छ राजा। फेरि दुनियाँ पतित बन्छ अनि महाराजाहरू पनि पतित, राजाहरू पनि पतित हुन्छन्। तिनीहरूले निर्विकारी महाराजाहरूको मन्दिर बनाएर पूजा गर्छन्। पहिला सुरुमा शिवका मन्दिर बनाउँछन्, फेरि देवताहरूका बनाउँछन्, आफैले मन्दिर बनाएर पुज्छन्। 84 जन्म त भोग्छन् नि। आधा कल्प तिमी नै पूज्य, फेरि आधा कल्प पुजारी बन्छौ। मानिसहरूले फेरि सम्झिन्छन् भगवान आफै पूज्य आफै पुजारी हुनुहुन्छ, सबै थोक आफै दिनुहुन्छ, आफै खोज्नुहुन्छ। अच्छा, उहाँले दिनुभयो र लिनुभयो भने फेरि तिमीलाई किन चिन्ता हुन्छ? तिमी त ट्रस्टी भयो, फेरि रुनुपर्ने के आवश्यकता छ र? बाबा बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ, अब तिमी आत्म अभिमानी बन्छौ। नम्बरवार। कसैले त बिल्कुल बाबालाई याद गर्दै गर्दैनन्, देही अभिमानी रहँदै रहँदैनन्। यहाँ कति सम्झाइन्छ, अरे तिमी आत्मा हो, परमात्माले तिमीलाई पढाउनुहुन्छ। आत्मामा नै संस्कार रहन्छन्, आत्मा नै वकिल आदि बन्छ, आत्मा न्यायाधीश बन्छ। तिमी भोलि के बन्छौ? आत्माले बाबालाई राम्रोसँग याद गरिरह्यो भने फेरि अमरलोकमा गएर जन्म लिन्छ, मृत्युलोकमा फेरि अर्को जन्म लिँदैनन्। केही हिसाब किताब रहेको छ भने सजाय खानुपर्छ, कर्म भोगेर चुक्ता गर्नुपर्छ अनि उच्च पद मिल्दैन। यो कर्मको गुह्य गति बाबा बसेर बच्चाहरूलाई नै सम्झाउनुहुन्छ। यो पनि बच्चाहरूलाई थाहा छ, सती सतोप्रधान हुन्छ, हरेक चिज त्यहाँ सतोप्रधान हुन्छ। मानिसहरूले भन्छन् कृष्णले गाईको स्याहार गर्थे, राजाहरूले गाईको स्याहार गर्छन्, यस्तो कुरा त हुन सक्दैन। यो पनि देखाउँछन् सतयुगमा गाईहरू पनि फर्स्ट क्लास हुन्छन्, ती गाईलाई कामधेनु भनिन्छ। जगदम्बा सरस्वती पनि कामधेनु हुन्, 21 जन्मको लागि सबैको मनोकामना पुरा गर्छिन्। तिमी पनि कामधेनु हौ, फेरि त्यही नाम राखिएको छ गाई, जसले धेरै दुध दिन्छ। राजाहरूका घरमा धेरै फर्स्ट क्लास गाई हुन्छन्। यहाँ पनि राजाहरूसँग यस्ता राम्रा राम्रा गाई छन् भने स्वर्गमा कति सुन्दर होलान्, त्यहाँ कुनै दुर्गन्ध आदि बिल्कुल हुँदैन। अब बाबा बच्चाहरूलाई भन्नुहुन्छ, म आएको छु तिमीलाई गुलगुल फुल बनाएर साथै लैजान्छु। मलाई बोलाउँछन् हे पतित पावन आउनुहोस्, पतित दुनियाँ पतित शरीरमा आउनुहोस्। यी हुन् पतित, ती हुन् पावन फरिस्ता, तुलना गरेर देखाउँछन्। तिमी पनि पतितबाट त्यस्तै पावन फरिस्ता बन्छौ। सतीकी देवताहरूलाई डिटी भन्छन्, सूक्ष्मवतनवासी फरिस्ता हुन्। अब तिमी फरिस्ता पवित्र बन्छौ। बाबाले कति सहज शिक्षा दिनुहुन्छ। यहाँ आउँदा कुनै पनि बाहिरका मित्र सम्बन्धी, घर परिवार, काम धन्दा आदि याद गर्नु हुँदैन। बाबाको सामुन्ने आएका छौ नि, यहाँ आएका हौ नै योगको कमाई गर्न, त्यसैले यसमा लाग्नुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा सजायबाट मुक्त हुनको लागि योग बलले पुराना सबै हिसाब किताब चुक्ता गर्नु छ। ट्रस्टी भएर सबै थोक सम्हाल्नु छ। कुनै पनि कुराको चिन्ता गर्नु हुँदैन। आत्म अभिमानी बन्नु छ। दोस्रो पोइन्ट, यो कमाइको समय हो, यसमा घर परिवार काम धन्दा आदि याद गर्नु हुँदैन।
फरिस्ता बन्नको लागि एक बाबाको यादमा रहने पुरा पुरा पुरुषार्थ गर्नु छ। वरदान, यादको सर्च लाइटद्वारा वायुमण्डल बनाउने विजयी रत्न भव। यादको सर्च लाइटद्वारा वायुमण्डल बनाउने विजयी रत्न भव। विस्तारमा, सेवाधारी आत्माहरूको मस्तकमा विजयको तिलक लागेको हुन्छ, तर जुन स्थानको सेवा गर्नु छ त्यस स्थानमा पहिलेदेखि नै सर्च लाइटको प्रकाश दिनुपर्छ। यादको सर्च लाइटबाट यस्तो वायुमण्डल बन्नेछ जसले गर्दा अनेक आत्माहरू सहजै समीप आउनेछन् अनि कम समयमा सफलता 1000 गुणा हुनेछ। यसको लागि दृढ सङ्कल्प गर, हामी विजयी रत्न हौँ। त्यसैले हरेक कर्ममा विजय समाहित हुन्छ। स्लोगन, जुन सेवाले स्वयंलाई वा अरूलाई डिस्टर्ब गर्छ त्यो सेवा सेवा होइन, बोझ हो। जुन सेवाले स्वयंलाई वा अरूलाई डिस्टर्ब गर्छ त्यो सेवा सेवा होइन, बोझ हो। अव्यक्त इसारा, ज्वालारूप स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर। ज्वालारूप बन्नको लागि यही धुन सदा रहोस्। अब फर्केर घर जानु छ, जानु छ अर्थात् उपराम आफ्नो निराकारी घरमा जानु छ भने आफ्नो भेष पनि त्यस्तै बनाउनु पर्छ। जानु छ अनि सबैलाई फर्काएर लैजानु छ। यो स्मृतिबाट स्वत नै सर्वसम्बन्ध सर्वप्रकृतिको आकर्षणबाट उपराम अर्थात् साक्षी बन्नेछौ। साक्षी बनेपछि सहजै बाबाको साथी र बाबा समान बन्नेछौ। ओम शान्ति।